रवि लामिछानेको निर्देशन, रवि लामिछानेको धम्की र चेतावनीलाई समेत बेवास्ता गर्दै खगेन्द्र सुनार सुर्रिएको सुर्रियै छ। रवि लामिछानेको धम्की समेत खगेन्द्र सुनारले मानेन। जुन रवि लामिछानेले पार्टीले कारवाही गर्ने चेतावनी दिएका थिए खगेन्द्र सुनारलाई, तैपनि खगेन्द्र सुनारले फेरि हिजो स्ट्याटस लेखे, जसरी हुन्छ गृह सचिव र आइजिपीले राजीनामा दिनुपर्छ, उहाँमाथि छानबिन हुनुपर्छ, जुत्ता भनेको लाउने चिज हो, खाने चिज होइन भनेर फेरि हिजो पनि खगेन्द्र सुनारले स्ट्याटस लेखिसके। रवि लामिछाने नटेरेको हो कि तपाईँले भनेको जस्तै बालेनले उचालेको हो कि यो खगेन्द्र सुनारलाई, किन यसरी चाहिँ खगेन्द्र सुनार सुर्रिएको होला?
अहिले सबैले बुझेको छ, बालेन पनि कमजोर अवस्थामा छन्, रवि पनि कमजोर अवस्थामा छन्। कसैले पनि सांसदमाथि कारवाही गर्न सक्दैन, कसैले पनि सक्दैन, किनभने गुट परिवर्तन गरिहाल्छ, होइन, अर्को गुटमा गइहाल्छ।
ए एउटाले कालो गर्नु खोज्दैन अर्को गुटमा गइहाल्छ।
त्यो रिस्क कोही पनि लिन चाहँदैन। त्यसैले त मन परी गर्न पाएको छ।
ए
जब तपाईँको कानुनको शासन सिद्धिन्छ त्यस बेलादेखि त अराजकता भइहाल्छ नि। यहाँ अराजकता छ, न सभापति रविको पकड छ, न प्रधानमन्त्री बालेनको पकड छ।
बालेनको पावर भनेपछि खगेन्द्र सुनारले यो छक्कै छक्कै धम्क्या हो।
यो अवस्थाको फाइदा लिएको हो। उसलाई पनि यो चिज गराएर यिनीहरूलाई कमजोर पारेर जुन विदेशी शक्तिहरू छन् उनीहरूले त्यो बालेन र रविलाई तर्साएको हुनुपर्छ।
कुनै पनि कुराहरू एकचोटि गर्दाखेरिमा झुट लाग्छ, दुईचोटि गर्दाखेरिमा ए अहिले हावा बोलेको क्या हो जस्तो लाग्छ, तेस्रोचोटिसम्म पनि भन्दै गयो भने चाहिँ त्यो झुटै कुरो पनि विश्वास लाग्छ भनेको जस्तै खगेन्द्र सुनारले पहिलोचोटि बोल्दा सबै मान्छे हाँस्या थिए, उडाएको थिए, रिस उठिया थिए। अब अहिले यत्तिका समय भइसक्यो, रवि लामिछानेले ती धम्की दिइसके, सुधन गुरुङले धम्की दिइसके, आइजिपीले कारवाही गर्नको लागि भनेर सबैतिर चालिसके कदम, तैपनि खगेन्द्र सुनार रोकिएको छैन। खगेन्द्र सुनारले आफ्नो स्ट्यान्ड, आफ्नो अडान लिइराखेको छ भन्दा त कतै साँच्चीकै खगेन्द्र सुनारले सत्य त बोल्दै छैनन् भन्ने पनि प्रश्न उठ्न थाल्यो क्या यतिखेर फेरि।
सत्य भन्दा पनि नेपालको राजनीति एकदम तरल छ भन्ने कुरा स्पष्ट भयो यो, होइन? लगातार बोल्नु भनेपछि तरल स्थितिमा छ भन्नु पर्यो, होइन? अघि मैले भने नि, न रविको कन्ट्रोलमा छ न बालेनको कन्ट्रोलमा छ। अब यो जुन अहिले सिचुएसन क्रिएट भएको छ सर्वपक्षीय भेला गर्ने, र अहिले भारतका सिएनसीसँग आज कुरा भइसकेपछि उनले भोलि चाहिँ उसमा जाने बेलामा एयरपोर्टमा, यहाँ त दिँदैनन् बाहिर, तर एयरपोर्टमा उनले प्रेस कन्फरेन्स गर्छन्, त्यसमा नेपालको प्रधान सेनापति पनि हुन्छन्।
हो।
त उनले जे भन्छन् त्यहाँ त्यो नेपाली सेनाको भर्सन पनि त्यही नै हो। हामीले बुझ्नुपर्छ, त्यसैको अर्थ लाउनुपर्छ। मलाई करिब करिब म विश्वस्त छु कि अब बालेनले त्यो कदम चाले, अघि भनेको जस्तो सर्वपक्षीय भेला बोलायो भने यहाँ राजनीतिमा धेरै ठुलो उथल पुथल आउँछ।
हो। यो आइजिपीकै काण्डकै कुरा गर्दा, खगेन्द्रको आइजिपीको काण्डको कुरा गर्दाखेरिमा रवि लामिछाने र बालेन सरकारलाई अब एउटा चुनौती त आइलाग्यो। जस्तो एउटा जे भए पनि कुपनमै चिट्ठै परेको भए पनि जे भए पनि एउटा सार्वभौम देशको सांसदले बोलेको कुरा हो, त्यो बोलेको कुरामा कति आधिकारिकता छ छैन त्यो कुरा जनताले मूल्याङ्कन गर्ने हो। तर प्रश्न उठिसक्यो, आवाज उठिसक्यो, 3-4 चोटिसम्म लगातार भनिराखेको छ भने यो दुई मध्ये एक त हुनु पर्यो नि, कि खगेन्द्र सुनारमाथि कारवाही हुनु पर्यो कि आइजिपीमाथि नै कारवाही हुनु पर्यो, यो त हुनु पर्यो नि।
होइन, त्यसको एउटा कुरा के हो भने दुइटैले कन्ट्रोल नगरेको हुनाले अब प्रधानमन्त्री त आइजीको पनि प्रधानमन्त्री हो भने अर्डर दिने त उहाँ नै हो नि त, होइन?
हो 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 हो
र बालेन के अरे रवि पनि त्यो पार्टीको सभापति हो नि त। त्यो नगरेर चाहिँ अगर खगेन्द्रले 3 पल्ट 4 पल्ट भइसक्यो, एक हप्ता त भयो क्या अरे, होइन?
भइसक्यो, दिनकै स्ट्याटस लेखाएको छ आइजिपीको विरुद्धमा,
त्यही त त्यो हो भनेर भने उनलाई समर्थन यो गराउनेमा चाहिँ विदेशी हात नै छ हो त।
विदेशी शक्ति नै हो, नत्र
किनभने दुईटालाई कमजोर गरेपछि अब जसको शक्ति छ उसले सरकार आफूपट्टि बनाउन खोजेको,
भने एउटा सांसद, एउटा क्षेत्रबाट चुनिएर आएको सांसदले यसरी सबै शक्तिसँग कसरी लड्न सक्छ? हेर्नुहोस् त, प्रहरीको हेड आइजिपीसँग पङ्गा लिँदैछन्, गृह सचिवसँग पङ्गा लिँदैछन्, सुधन गुरुङसँग पङ्गा लिँदैछन्, गृहमन्त्रीसँग, पार्टी सभापति रवि लामिछानेसँग पङ्गा लिँदैछन्।
सक्दै सक्दैन नि।
अब हुँदाहुँदा अब बालेन शाहले नै समर्थन गरेको छैन भने बालेन शाहसँग पनि पङ्गा लिइरहेछ भने त खगेन्द्र सुनार पो सबैभन्दा हेड जस्तो देखियो त अहिलेको अवस्थामा त।
त्यो होइन, अहिले यो परिस्थिति एउटा नयाँ परिस्थिति जन्मिएको छ क्या। त्यसबाट जुन अवस्थामा नेपाल अगाडि बढ्छ त्यही हो हाम्रो अगाडिको राजनीति, त्यो बुझ्नुपर्छ। तपाईँले खगेन्द्रको चाहिँ यो इन्टेन्सनली गराएको हो यो, नभएदेखि खगेन्द्रलाई अहिले प्राइम मिनिस्टरले चाह्यो भने आइजीलाई समातेर ठोकिदिए भनेर ठोकिदिन्छ, सिद्धि गर्ने कुरा।
त्यो पनि गर्न सक्छ रविले चाह्यो भने। अहिले भर्खरै अनुशासन समितिको होइन, पार्टीबाट निकाल्न सक्छ नि खगेन्द्रलाई अनुशासन समितिको बैठकबाट।
रविले चाहेर चाहिँ हुँदैन। कुन पार्टीबाट निकाल्न सक्छ, पार्टीबाट निकाल्न सक्छ। पार्टी नै पुरा भएको छैन, 50 जना के अरे मनोनित भएकै छैनन् उनीहरू, अनि पदाधिकारी भएकै छैन, त कसले भोट दिने? 300 जना।
भनेपछि यो विषय जति सुन्दाखेरिमा सामान्य विषय लागेको थियो, खगेन्द्र सुनार एक्लै बोलेको जस्तो विषय लागेको थियो, तर जति सामान्य थियो त्योभन्दा धेरै रहस्यमय रहेछ जस्तो चाहिँ देखियो यो विषय। अब
यो प्लान्ड हो भनेको मैले अघि भने नि, यसैमा खगेन्द्रको पनि कुरा टाँसिएको छ।
हात छ।
शेरबहादुरको निर्णय, पार्टीको निर्णय या ग्रुपको निर्णय भनौँ हो होइन।
हो हो हो, दिनकै एक एक दिनको ग्यापमा भइराखेको छ यो सबै।
यहाँ भारतको सेनापति आउनु, तेस्रो के अरे दुर्गालाई वार्तामा बोलाउनु होइन, उसले बोल्नु, बोलिराख्नु भनेपछि त्यो चिजमा चाहिँ यो जुन नयाँ परिवर्तन आइराखेको छ त्यो परिवर्तन मेरो विचारमा सर्वपक्षीय भेला होला।
वार्तामा बोलाउनु, खगेन्द्रको बोलीमा मुखमा ताला नलाग्नु, यो सबै भइराखेको छ। त्यसमा सँगसँगै अर्को पनि जोडियो, सभामुखले बालेन शाहलाई संसदमा प्रश्नको जवाफ दिन रुलिङ गर्नु।
हो नि, हो त नि। यो सबै चिज इन्टरलिङ्क छ क्या। त्यसले जुन नतिजा पुग्छ मलाई लाग्छ अल्टिमेटली अगर ज्ञानेन्द्र राजाले चाहिँ सनातनीहरूको दुनियाँभरि छरिएका 350 करोड होइन, मैले आफ्नो स्ट्याटसमा लेखेको छु नि, तिनीहरूलाई नेपाललाई केन्द्र बनाउने सनातनी सभ्यता, आस्था र संस्कृतिको त्यो आह्वान गरेपछि फाइनल नेल त्यो हो।
अब अन्तत दुर्गा प्रसाईसँग यो बालेन सरकारले घोडा टिक्ने स्थिति बन्यो। दुर्गा प्रसाईसँग वार्ता गर्नको लागि भनेर यो सरकार, बालेन सरकारले वार्ता टोली गठन गरिसकेको छ। यतिखेर दुर्गा प्रसाईले आन्दोलन गर्छुदेखि विभिन्न कुराहरू गरिराखेका थिए। दुई तीन देखि दुर्गा प्रसाई आफ्नै घरमा नजरबन्दमा समेत परेका थिए। यसै बीचमा दुर्गा प्रसाईसँग अब सरकार वार्ता गर्नको लागि तयार भयो। कसरी लिनुभएको छ तपाईँले दुर्गा प्रसाईसँग यसरी सरकार, बालेन सरकार झुकेर वार्ता गर्न आएको कुरालाई तपाईँले कसरी लिनुभएको छ?
झुकेको भन्दा पनि परिस्थितिले उसँग कुरा गर्नुपर्ने भयो दुर्गा भाइसँग, प्लस पहिलेको सरकारसँग पनि उनको एउटा सम्झौता पनि भएको छ नि त।
हजुर, दुर्गा प्रसाईले कुरा गरे हो।
अब त्यसलाई अगाडि बढाउनु पर्यो। सबैभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने सनातनी पहिचान भनेर शेरबहादुरको ग्रुपको कुरा आयो, त्यो त निर्णय हो नि त।
शेरबहादुर देउवाले भन्ने। हो हो हो।
उसले त्यहाँ हिन्दू हिन्दू भनेर 3 पल्ट कराए हो कि होइन? अहिले के अरे दुर्गाको पनि चाहिँ हिन्दू राष्ट्र र सनातनी हिन्दू राष्ट्र र राज संस्था भन्ने कुरा आएको छ, हो कि होइन?
सनातनको कुरा छ अनि यो लघुवित्त राज संस्था यिनै कुराहरू छन्।
अब त्यो हुने बित्तिकै अब सरकारले प्राथमिकता दिएको जस्तो देखियो होइन यो विषयमा।
यो विषयमा ए अँ
अगर सरकारले अरू कुरा के गर्छ त्यो चाहिँ भन्न सक्दिनँ, तर सनातनी पहिचान र राज संस्थाको विषयमा सर्वपक्षीय भेला, किनभने शेरबहादुरजीले पनि सर्वपक्षीय भेलाबाट गर्ने भनेको छ नि त, त्यो गरिदियो भने चाहिँ सबैभन्दा बिजोग चाहिँ कसको हुन्छ भनेदेखि रविको हुन्छ, हो त नि।
हो। रविको ए यो सरकार यो सनातन राष्ट्र र हिन्दू धर्मको पक्षमा, राज संस्थाको पक्षमा कुरा गर्न तयार भयो भने रविको बिजोग हुन्छ।
त्यो कसरी हुन्छ भनेदेखि सर्वपक्षीय भेला गरिदियो भने एउटा कुरा त्यो, सर्वपक्षीय हुने बित्तिकै पार्टी पनि हुन्छ।
हो हो हो।
अगर त्यसबाट पास गर्न सक्यो भनेदेखि त जनमत पनि गर्नु परेन, 2/3 के 100% हुन्छ होइन।
परेन परेन।
त्यसमा मोदीले साथ दिन कर लाग्छ, मोदीले दिन साथ।
अब साँच्चीकै लगभग लगभग त यो दलहरूमा त केही केही बाहेक, केही सङ्ख्या नभएका दल बाहेक त लगभग राज संस्था र हिन्दू राष्ट्र, हिन्दू धर्म, सनातन धर्मको पक्षमा त आइसक्यो नि। अब यो जुन कङ्ग्रेस शेरबहादुर ग्रुपले नै अहिले आइसकेपछि अब यो कङ्ग्रेसको आधिकारिकता टुङ्गो लाग्ने बित्तिकै यसले चर्को रूपमै आवाज उठाएर लैजान्छ। शेरबहादुर देउवाको हातमा यदि कङ्ग्रेस आयो भने सनातन राष्ट्रको पक्षमा कङ्ग्रेस जरो खरो रूपमा नै उभिने जस्तो देखिएको छ। अब यी माओवादी र त्यही सीके राउत जस्ता एक दुईजना व्यक्ति बाहेक त अरू त जम्मै आइहाले नि सनातन राष्ट्रको पक्षमा।
होइन, सबै आउँछन् भने के हुन्छ भनेदेखि त्यहाँ सर्वपक्षीय हुने बित्तिकै संसदीय दलको नेता जान्छ, हो कि होइन?
अह अह
अब संसदीय दलको नेता जाने बित्तिकै जो जो भारत के अरे सनातनी विरोधी हुन्छ या जसले यो प्रपोजललाई विरोध गर्छ त्यसलाई त सनातनी विरोधी भनेर दुनियाँभरका 300 करोडले खेद्ने भए नि त, र भारतले पनि खेद्ने हो। त्यस्तो भयो भने स्वतन्त्र पार्टीको 90% सांसदले बालेनलाई साथ दिन्छ।
अब भनेपछि यो दुर्गा प्रसाईसँग सरकार वार्ता गर्न तयार हुनु, शेरबहादुर देउवाले सनातन राष्ट्रको कुरा गर्नु, यो सँगसँगै भएको छ। यसको पछाडिको कारण के हो? कुनै योजनाबद्ध प्लानिङमा भएको हो कि यो संयोग मात्र हो कि के हो यो?
हो। अब यसमा हामीले के विचार गर्नुपर्छ भने बालेनको बहुमत हुने बित्तिकै कङ्ग्रेसले साथ दिन्छ, कङ्ग्रेसको साथ हुने बित्तिकै 2/3 पुगेको, सर्वपक्षीयमा एमालेलाई पनि साथ दिन कर लाग्छ, किनभने अधिकांश त्यहाँ सबै सनातनी छन्, 95% सनातनी होलान् होइन।
छ छ छ छ एमाले त लगभग आउँछ सनातन राष्ट्रको पक्षमा।
अनि उसको के अरे प्रचण्डको अब सबैले भनेपछि हामी पनि जनमतभन्दा बाहिर जान सकेनौँ भनेर भनिदिन्छ, त्यो आइहाल्छ।
सक्दैन भन्छन्, आउँछन्। अह
एउटा लिन्टिङ पर्छ को भनेदेखि हर्क पर्छ होइन।
अह हो हो।
त्यसपछि के हुन्छ भने 85% हर्कलाई सनातनीहरूले विरोध गर्छ, यसलाई के छ, त्यसले पुगेन भनेदेखि अब अहिले 1/3 जनसङ्ख्या त बाहिरै छ हाम्रो, हातखुट्टा चल्ने पढ्ने सबै बाहिर छन्।
अह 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 हो हो।
अस्ति फागुनको 21 गतेको चुनावमा जो भाइ बिना बाहिर थिए तिनीहरूले आफ्नो बाउ आमालाई त भोट हाल्न लगायो नि त घन्टीमा, हो कि होइन?
हो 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 लगाए हो।
त्यस्तै पर्छ। त्यहाँ जति पनि राई लिम्बूहरू छन् बाहिर, इङ्ल्यान्डमा छन्, अमेरिकै होलान्, अस्ट्रेलिया गएका होलान्, उनीहरू त 3 करोड सनातनीले साथ दिएपछि त उनीहरूलाई पनि त्यहाँ बस्नु छ भने त त्यहाँका सनातनीहरूकै बलले बस्नुपर्छ। त्यहाँ आखिर नेपालीकै बल हुन्छ, भारतीयहरूकै बल हुन्छ, एउटा सँगै बस्ने त तिनीहरू नै हुन्छ नि त। त्यसले गर्ने बित्तिकै दुनियाँ नै उल्टिन्छ भने मैले त्यसैले एउटा ऊ दिएको छु, स्ट्याटस दिएको छु, तपाईँ खोज्दै गर्नु।
तपाईँले स्ट्याटस लेख्नु भएको रहेछ जुन यो सनातन दुर्गा प्रसाईको वार्ताको विषयमा, म त्यो स्ट्याटसलाई अलिकति पढेर सुनाइदिन्छु। तपाईँले बिहान पोस्ट गर्नुभएको स्ट्याटसमा लेख्नु भएको छ, शेरबहादुरजीको भेलाले सनातनी पहिचानको निर्णय गर्नु र दुर्गा प्रसाईसँग सरकारले वार्ता सुरु गर्नु देशको राजनीतिलाई रोचक बनाइरहेको छ। यसमा नेपालबाट दह्रो रूपमा दुनियाँभर रहेका करिब 300 करोड सनातनीहरूको सहयोगको लागि आह्वान आवश्यक छ। यो आवाजले मात्र नेपाललाई सनातनी केन्द्रको रूपमा स्थापित गरी विश्वव्यापी सनातनी राष्ट्र घोषित गरिनेछ। अब नेपालबाट सबैले दुनियाँभरका सनातनीहरूलाई अपिल गर्न एउटा दह्रो संस्थाबाट आवाज आउनेछ भनेर लेख्नु भएको छ। के भन्न खोज्नु भएको तपाईँले यो?
अब भू राजनीतिले खेलेपछि भारतले यहाँ खेलिहाल्छ, किनभनेदेखि सनातनी राष्ट्र बनाउने त मोदीको प्लानै हो, लक्ष्य हो।
हो हो हो।
यो त 72 सालमै त्यही चिज गर्न खोजेको थियो, धर्मनिरपेक्ष हटाइदेऊ भन्न खोजेको थियो, हो कि होइन? भारतको समर्थन भइहाल्छ, भारतले समर्थन गर्ने बित्तिकै रसियाले समर्थन गरिदिइहाल्छ, रसियाले समर्थन गर्ने बित्तिकै चाइनाले पनि विरोध गर्दैन होइन, किनभने सनातनीहरूले यहाँ चाहिँ के अरे तिब्बत विरोधी या चाइना विरोधी कुनै पनि एक्टिभिटी गर्न दिँदैन, त्यो उसले बुझेको हुन्छ, त्यो भारतले ग्यारेन्टी लिइदिन्छ। त्यति हुने बित्तिकै त हर्क त लिन्थिङ लिन्थिङ एक्लै हुन्छ,
अब हर्क साम्पाङ एकल काटे हुने भयो होइन त?
अगर साथ दिएन भने।
हर्कले त दिँदैनन्, उहाँ त उहाँको किताब क्लियर छ, स्पष्ट।
होइन, त्यो दिँदैन भनेदेखि उसलाई बाहिर निस्किन गाह्रो पर्ला। त्यो हर्क भाइ मैले सहयोग गरेको भएको हुनाले मेरो त भनिदिने कर्तव्य हो नि,
ए हर्क साम्पाङलाई अब बाटोमा हिँड्नै गाह्रो पर्ने स्थिति आउन लाग्यो।
हो त नि। यहाँबाट हो कि अब शेरबहादुरले यो अपिल गरेर दुनियाँका 300 करोडले मान्दैनन् हो कि।
अह।
अब पार्टीबाट कसैले गर्नु सक्छ भने कङ्ग्रेसबाट नै इन्टरनेसनल एक्सपोजर भएको कोही आउनुपर्छ। त्यो नाम म चाहिँ नभनौँ, बिस्तारै बिस्तारै अब रोचकता चाहिँ कायम राखौँ न, इन्ट्रेस्टिङ बनाउँ न, होइन। र राज संस्थाले चाहिँ सहयोग मागिदियो, हाम्रो नेपाललाई सनातनी सभ्यता आस्था संस्कृतिको केन्द्र बनाउनको लागि 300 करोड के अरे सनातनीसँग अपिल गरिदियो भनेर भने त्यसले विश्वव्यापी ऊ पाउँछ, प्रसार पाउँछ। र म विश्वस्त छु कि जसरी उसमा एक वर्ष पहिले भएको कुम्भमा 68 करोडले त्यहाँ आफ्नो आस्था प्रकट गरे नि त, तिनीहरूले यो 300 करोडलाई नै उनीहरूले प्रतिनिधित्व गरेका छ। तिनीहरूबाट चाहिँ यिनीहरू प्रेरित हुन्छ र यहाँ सनातनी राष्ट्र र त्यसपछि त्यो सनातनी केन्द्रको कस्टोडियन या संरक्षकको रूपमा राज संस्था हुने प्रबल चान्स छ। यो चाहिँ राजा ज्ञानेन्द्रले आफ्नो नामबाट अब आह्वान गरेको होइन, नेपालको राज संस्थाको नामबाट अगर उनले आह्वान गरे भने राजनीति त्यो अवस्थामा पुगेको हुनाले मैले डिटेलमा चाहिँ लेखिनँ, तर मैले त्यो जुन स्ट्याटस हो त्यसको लक्ष्य त्यो हो।
अब रासोपाले अब स्थानीय चुनावहरूको लागि भनेर उम्मेद्वारहरूको लागि फारम खोलेछ। रवि लामिछानेले आफैले बोलेर भनेका छन्। अब रासोपाको चुनावको लागि, स्थानीय चुनावको लागि रासोपाले अब फारम खुलायो, टिकट खुलायो, अब आवेदन दिन सक्नुहुन्छ भनेर भन्नुभएको छ। तर रासोपाबाट चुनाव यसपालि भर्खरै प्रतिनिधि सभामा जितेर गएका सांसदहरूको उदण्डताको हरकतले अहिले हद नागिसकेका छ। हिजो त सुदन गुरुङले गोर्खामा आफ्नो चुनाव क्षेत्रमा गएर जनताहरूलाई भनिदिए, तपाईँहरूको भोट फिर्ता लैजानुस्, म 4 महिनामा उथलपुथल गर्न सक्दिनँ, कायापलट गर्न सक्दिनँ, बरु तपाईँहरूको भोटै फिर्ता लैजानुस् भनिसकेपछि त्यहाँनिर भोटरहरूको एकदमै विश्वासमाथि, भोटरहरूको मतमाथि अपमान गर्ने काम गरे सुदन गुरुङले भनेर यतिखेर विरोध भइरहेछ। कसरी लिनुभएको छ तपाईँले? गृहमन्त्री सुदन गुरुङले भन्ने कुरा यही हो त, भोटरलाई तपाईँको भोट फिर्ता लैजानुस् भन्ने अवस्था आयो अब?
होइन, यङ जेनेरेसनले यस्तो कुरा बोल्ने नै होइन नि। अगर उनलाई त्यहाँको जनताले विश्वास गरेको छैन, उनले फिर्ता लग भनेको फिर्ता लान त सक्दैन।
लाने व्यवस्था छैन।
हामी कहाँमा त्यो व्यवस्था छैन कल ब्याक गर्ने, है कि होइन?
हो हो।
त उनले राजीनामा गर्नुपर्छ नि।
अह।
ल म राजीनामा गरिदिन्छु, तपाईँहरूलाई कसले गर्न सक्ने हो त्यसलाई चुन्नुहोस्, 6 महिनापछि चुनाव हुन्छ भनेर त्यो भन्न सक्नुपर्छ। नैतिक मान्छेले त्यो भन्छ।
अह।
यिनी सबै उथलपुथल भइराखेको बेलामा अहिले यो जुन अहिले हामीले छलफल गऱ्यौँ, यो प्लान तरिकाले अगाडि बढेको छ।
हो हो हो। अह।
अहिले मलाई लाग्छ आज भारतको प्रधान सेनापतिले बालेनसँग भेट्दाखेरि हाम्रो प्रधान सेनापति पनि हुन्छन् त्यहाँ,
बालेनसँग भेट गर्दैछ, वान टु वान वार्ता गर्ने रे।
होइन? प्रधान सेनापति पनि पछि बोलाउलान्, होइन? ऊ त सँगै जान्छन् नि त। ल एक्लै कुरा गऱ्यो भने पनि के भन्नुपर्ने के गर्नुपर्ने उहाँबाट निर्देशन लिएर आएकै छन्, होइन? भारतीय सेनापतिले यहाँ पनि त्यो कुराको के अरे समर्थन चाहिँ नेपाली सेनाले दिइसकेको हुनुपर्छ।
त्यही त, यसरी भोटरसँग मन्त्री सांसदहरूले भोट फिर्ता लैजानु भन्ने यो अभिव्यक्ति आउनु चाहिँ 4 महिनाको बिचमै यस्तो खालको कुरा आउनु चाहिँ यो के हो? यो अपरिपक्वता भन्ने कि जनतालाई हेपेको भन्ने कि?
अपरिपक्वता होइन, जनतालाई यिनीहरूले हेपेको हो होइन, त्यही गल्ती ओलीजीले पनि गरेको हो होइन। अहिले बालेनले या रविले कारवाही गर्नुपर्ने हो, त्यो नगर्दाखेरि उनीहरूको पनि राजनीतिक जुन पहुँच छ जनतापट्टि त्यो घट्दै गएको छ होइन, पपुल्यारिटी घट्दै गएको छ। र यसैको फाइदा एउटै उपाय छ कि सनातनी राष्ट्रको लागि र राज संस्थाको लागि र अरू जे जे समस्या छन् सबैको लागि हामीले सुरुदेखि नै बालेनजीले चाहिँ राष्ट्रको नाममा सन्देश गर्नु दिनुपर्छ र त्यो सन्देश मार्फत सर्वपक्षीय भेला बोलायो भने उनलाई शासन गर्न सजिलो हुन्छ। त्यो हुने बित्तिकै बालेनको अहिले जति पनि अहिले क्रिटिसिजम भइराखेको छ त्यो चाहिँ हराउँछ।
त्यही त, अब यो रवि लामिछानेको पार्टीभित्र निर्देशन अहिले मानेको हो कि नमानेको हो, सांसदहरूले देख्नै सुन्ने थाहा पाउने अप्ठ्यारो मुस्किल परिस्थिति बनेको छ। संसदभित्र अब रवि लामिछानेले खासै त्यति धेरै सरकारको विरोध नगर्नु भन्ने पनि सरकारको विरोधमा सांसदहरूले नै कुरा उठाइराखेका छ, मच्ची मच्ची कुरा उठाइराखेका छ। हिजो त सभामुख डिपी अर्यालले बालेन शाहलाई संसदमा रुलिङ गरेर प्रश्नको जवाफ दिनको लागि भनेर रुलिङ गरे। अब आउने भदौको 10 गते बालेन शाहले प्रश्न उत्तर कार्यक्रममा सहभागी हुने रे, प्रश्नको जवाफ दिने रे। अन्तत सभामुख दिक्क भएर, बालेनसँग दिक्क भएर, वाक्क दिक्क प्याक्क भएर चाहिँ संसदबाटै बालेन शाहलाई प्रश्नको जवाफ दिनको लागि भनेर रुलिङ गर्ने अवस्था आयो। यसले त अब प्रधानमन्त्री र सभामुख बिचको दूरी पनि बढाउने त देखियो नि होइन, किनभने रुलिङ गर्नु भनेको त प्रधानमन्त्रीलाई रुलिङ गर्नु भनेको त अलिकति साँच्चीकै नैतिकता भएकै प्रधानमन्त्री हो भन्ने त नैतिक रूपमा स्खलित हुनु नै हो नि होइन र?
होइन, उनले आफ्नो गल्ती महसुस गर्नुपर्छ। अब मलाई लाग्छ बालेन आफ्नो कोर्स करेक्सनमा लागेका छन् है। उनी आउँछन् 10 गते, उनले त्यहाँ प्रश्नको जवाब पनि दिन्छन्, किनभने लेखेको हुन्छ होइन, त्यो लेख्यो होइन, त्यो उसलाई त लेखेरै दिनुपर्छ
लेखेकै हुन्छ, यत्रो टाइम छ नि त अहिले त होइन। योभन्दा अघिल्लोचोटि त टाइम केही नदिकन आएर बोलिदिएको थिएँ खुसीले।
होइन। होइन, त्यो त उहाँ आफ्नो हिसाबले आएको हो नि त, सभामुखले बोलाएर आएको त होइन नि त।
हो हो,
त्यो आउने बित्तिकै सरर पढ्छन् होइन। मलाई लाग्छ सप्लिमेन्ट्री क्वेसन त्यहाँ उठायो भने, किनभने त्यसको जसले त्यो प्रश्न राखेको हुन्छ त्यसले पूरक प्रश्न राख्न सक्छ क्या।
क्रस क्वेसन गर्छन्,
सप्लिमेन्ट्री भनेको पूरक प्रश्न, त्यो राख्न पाउँछ। अगर पूरक प्रश्न त्यहाँ राख्यो भने उनले ल लेखेर दिनुहोस्, म अर्कोपल्ट त्यसको जवाब दिन्छु भनिदिन्छन् र सुई सुई हिँड्छन् त्यहाँबाट अघि।
एटिट्युड देखाएर
तर आज जब प्रधान सेनापतिको भेट हुन्छ त्यसपछि सेनापतिले एयरपोर्टमा सायद आजै जान्छन् होला, आज नगए भोलि त पक्कै जान्छन् होइन।
सेनासँग। भोलि भोलि फर्किन्छन्।
पशुपतिनाथ पनि दर्शन गरिसके होलान्, मुक्तिनाथ पनि दर्शन गरिसके होलान्। यहाँ सनातनी माहौल क्रिएट भएको छ क्या। शेरबहादुरले भन्नु पहिले त थियो नि त चर्चा कि शेरबहादुरले राज संस्था र हिन्दू राष्ट्र बोक्छ भनेर भनिरहेको थियो। करिब करिब पूर्ण रूपले भन्न नसके पनि त्यही लाइनमा आएका छन्।
त्यही लाइनमा आयो।
यता दुर्गा अगाडि सरेका छन्, यहाँ भारतको प्रधान सेनापति आएर पशुपतिनाथ मुक्तिनाथ दर्शन गरिसकेपछि यहाँ एक प्रकारको माहौल चाहिँ सनातनी माहौल क्रिएट भइसकेको छ। यो माहौलमा आज उनलाई भारतीय सेनापतिले तपाईँ यसमा अगाडि बढ्नुहोस्, भारतले साथ दिन्छ भन्ने बित्तिकै रवि कता जान्छ, रवि कता जान्छ? चाइना पक्कै जान सक्दैनन् होला। त्यस बेलामा अब ब्रिक्सको अरू मिटिङ हुँदैछ, मलाई लाग्छ ब्रिक्सको मिटिङभन्दा पहिले केही न केही एनाउन्स गर्छन्। किन
अब रवि र बालेन भन्ने नै छैन नि रासोपामा। रवि र बालेन भन्ने यो महाधिवेशन अगाडि मात्रै थियो अरे, महाधिवेशनबाट पार्टी समायोजनको काम सकिसकेको छ अरे, त्यस कारणले अब दुई गुट छैन पार्टीमा भनेर रवि लामिछानेले हिजो भनिदिए त।
होइन, पार्टी त्यो छ र त बोल्नु पर्यो, कसले सोधेको थियो
होइन, त्योभन्दा अगाडि थियो अरे रवि र बालेन भन्ने थियो अरे महाधिवेशन पछाडि, तर अगाडि तर महाधिवेशन पछाडि चाहिँ समायोजन भइसक्यो अरे क्या पार्टी
होइन। तर अहिले पनि अहिले कसरी कसलाई बेकुफ बनाएको भनेको कसैले पत्याउँछ? पदाधिकारी नियुक्त भएको छ
भइसकेको छैन, तर लगभग लगभग टुङ्गो लाग्ने स्थितिमा छ।
होइन, त्यो नभइकन कसैले पत्याउँदैन। 50 जना मनोनित गर्नुपर्ने केन्द्रीय कमिटी गरेको छ, त्यो पार्टी पूर्ण रूप अहिलेसम्म ग्रहणै गरेको छैन। यो त के हो भनेदेखि आफ्नो वर्चस्व कायम गर्न रविले त्यो भनेको हुनुपर्छ। नभएदेखि त अगर यो सर्वपक्षीय भेला बोलाइदिएर भारतले त्यसलाई चाहिँ साथ दिइदियो, एउटा वक्तव्य निकालेर चाहिँ अब नेपालमा चाहिँ एउटा स्थिरता आउने लक्षणतिर गयो भनेर चाहिँ त्यति एउटा वक्तव्य त्यहाँको मेन स्ट्रिम न्युजमा आइदियो भनेदेखि त यहाँ कसैको विरोध गर्ने ताकतै हुँदैन। फेरि के हुन्छ भने त्यो जसले विरोध गर्छ यो सर्वपक्षीय भेलामा यो दुईटा चिजको डिस्कसन, सनातनी र राज संस्थाको विषयमा जसले विरोध गर्छ, गगनले पनि विरोध गर्यो भने सारा कङ्ग्रेसले छोडिदिन्छ नि गगनलाई, त्यस्तो स्थिति पर्छ।
हो हो हो।
किनभने एन्टी सनातनी हुने बित्तिकै तपाईँ त सडकमा हिँड्नै पाउनुहुन्न। अहिले भारतमा अहिले डिएसपीलाई झनै मारेको छ, त्यस्तै स्थिति पर्छ।
अब हिजो हर्क साम्पाङले संसदको रोस्टरमा उभिएर निकै अचम्मको कुरा गरे र नयाँ कुरा पनि गरे। नेपाल र भारत बिचको जुन यो खुल्ला सीमा छ यसलाई अब सिल गर्नुपर्छ। नेपाल र भारत बिचको सीमामा अब खुल्ला सीमा होइन, भिजा सिस्टम गर्नुपर्छ। कहीँ नभएको दुनियाँमा कहीँ नभएको नेपाल र भारतको बिचमा चाहिँ खुल्ला सिमाना हुनुपर्ने, हाम्रै पनि अब यहाँ भिजा सिस्टम नगरिकन छिर्न नदिने कानुन बनाउनुपर्छ, नियम बनाउनुपर्छ भनेर हर्क साम्पाङले भने। यसलाई तपाईँले कसरी लिनु भएको छ? यो विषयले नेपाल र भारत बिचको सम्बन्धमा असर पर्छ कि सुध्रिएर जानेवाला छ कि नेपाल र भारत बिचको सीमामा बाट हुने तस्करी, चोरी, डकाइती र अपराध जस्ता घटनाहरूसम्म यसले अलिकति सजिलो बनाउँछ कि के हुन्छ? यसले हर्क साम्पाङले उठाएको कुरा के हो?
हेर्नुहोस् भाइ, खुला सिमाना होस् कि बन्द सिमाना होस्, अपराध गर्नेले अपराध गरिराखेकै हुन्छ, कन्ट्रोल गर्ने काम सरकारको हो है। म त भनि नै रहेको छु, जति तस्करी हुन्छ, जति चोरी हुन्छ, जति अपराध हुन्छ, त्यो सबै सरकारको संरक्षणमा छ। उसले चाह्यो भने एकैछिनमा बन्द हुन सक्छ, चाह्यो भने। यहाँ चाहेकै छैन। एक दोस्रो कुरा के छ भनेदेखि यहाँ खुला सिमाना नराख्दाखेरि मेरो विचारमा कम्तीमा पनि 50 लाख बोर्डरमा बस्ने परिवारले विद्रोह गर्छ,
विस्थापित हुन्छ उनीहरू।
अघि। प्लस करिब 30 लाख नेपालीहरू भारतमा काम गर्न जान्छ,
हो हो हो।
त्यो तिनीहरू 30 देखि 40 लाख होला, तिनीहरूले विद्रोह गर्छ भनेपछि झन् त्यस बेला त के अरे उसले के अरे हर्कले त लुक्ने ठाउँ पाउँदैन, यस्तो मूर्खता गर्नु हुँदैन।
झन् अराजकता मच्चिनै देखियो।
उनलाई पनि आफ्नै दिमागले चलेका छन् कि कसले चलाएका छन् मैले बुझ्न सकेका छैन।
हर्कको मूर्खता हो यो।
उनले त राष्ट्रिय सवाल पो उठाउनुपर्छ। अहिले यो भिसाभन्दा पनि अहिले यो ग्यास पाएको छैन,
ग्यासको कुरा त उठाइराखेका छन् हर्क साम्पाङले।
होइन, यो जुन मैले भने नि यो कन्ट्रोल गर्दैछ यो सरकारले, किन बुझ्दैन हर्कले, हो कि होइन? महँगीको विषयमा त्यसमा गर्नुपर्छ कुरा। अब बन्द गर न सदन, महँगीको विषयमा, ग्यासको विषयमा त्यो सबैले साथ दिन्छन्, त्यो चाहिँ कुरा गर्नु छैन। अहिले मान्छेलाई यो सीमा बन्द गर्न पैसा कहाँबाट लिएर आउँछ,
भिजा सिस्टम गर्न कहाँबाट सक्छ अहिले?
कहाँबाट सक्छ? त्यो भन्न सजिलो छ, कसैले गर्न सक्छ। त्यो प्राइम मिनिस्टरको कुर्सीमा दह्रो मुटु र टाढासम्म हेर्न सक्ने दृष्टि छैन भनेदेखि प्रधानमन्त्रीको कुर्सीमा कोही पनि बस्न सक्दैन। मैले हिजो अस्ति पनि भनेको अरे, 15 गते 15 तारिक अगस्तको के अरे इन्डिपेन्डेन्स डेमा मोदीले भाषण गरेको। हामी जे कुरा 1.5 वर्षदेखि बाहिर म कुरा गर्दै थियौँ त्यसलाई उसले 13 वर्षपछि भने। किन भने भनेदेखि त्यहाँ वातावरण उसलाई बनाउन 13 वर्ष लाग्यो। त्यो भन्नलाई के भन्नलाई भनेदेखि आखिरी मान्छे चाहिँ आत्मनिर्भर नहुन्जेलसम्म हामीले नेपाल भारतलाई विकसित राष्ट्र घोषणा गर्न सक्दैनौँ भनेर भने। एउटा कुरा त्यो। अर्को कुरा, चाहे शिक्षा होस्, चाहे व्यापार होस्, चाहे इन्डस्ट्री होस्, प्रोडक्सन होस्, त्यो भू राजनीति बुझ्नुपर्छ, पोलिटिक्सले मात्रै होइन। किनभने भू राजनीतिले नै हरेक चिजमा असर पारेको हुन्छ। आज कस्तो किसिमको शिक्षा चाहिँ तपाईँको विदेशमा त्यसको मार्केट पनि त हुनु पर्यो। तपाईँलाई एआई र इन्टरनेट चलाउन नजान्ने मान्छेले त, युज गर्न नसक्ने मान्छेलाई त तपाईँले त चौकीदारको पनि काम पाउँदैन बाहिर। किन भन्नुहुन्छ भने सबै चिज त इन्टरनेटबाटै हुन्छ। उसको तलब आउनदेखि लिएर उसले चाहिँ सम्पर्क गर्नदेखि लिएर उसको अर्डर पनि आउँछ। अब अर्डर त्यही हातमा भएको मोबाइलले कन्ट्रोल गरिराखेको छ नि। अनि त्यस्तो मान्छे नेपालमा कसै जान्छ? यो मोदीले भन्न खोजेको कुरा के हो भने हाम्रो अब भू राजनीतिले हामीलाई गभर्न गर्न थालिसक्यो, हाम्रो दैनिकीमा गभर्न गर्न थालिसक्यो। त्यस कारणले भू राजनीति सबैले बुझ्नुपर्छ। हामी पनि त्यही भन्दै थियौँ नि त।
अब हिजो फेरि गगन थापाले शेरबहादुर देउबा लक्षित केही टिप्पणीहरू गरेका छन्। शेरबहादुर देउबालाई आसेपासेहरू आफन्तहरूले नै फसाएको आरोप फेरि हिजो गगन थापाले लगाए। पहिला पनि तपाईँलाई बिगारेका त्यही आसेपासे र आफन्तहरूले नै हो, अहिले पनि तपाईँलाई त्यही आसेपासे र आफन्तहरूले नै बिगार्दैछ। दाई, तपाईँलाई आसेपासेहरूले उचाल दिएछन्, तीनचोटिसम्म एउटै कुरा भन्यो भने सत्य हुन्छ भनेर, त्यस कारणले तपाईँ हिन्दू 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 भनेर मच्चिनुभयो। अब तपाईँ हिन्दू हो कि के हो त हामीलाई थाहा छ राम्रोसँगले। अनि त्यसपछि यदि मलाई हराउने नै मन भएदेखि तपाईँहरूलाई त्यत्तिकै लाग्छ भनेदेखि ल अब चुनाव निर्वाचनबाट मलाई महाधिवेशनमा हराएर देखाउनु पनि भनेर चेतावनी पनि दिनुभएको छ।
हो त। निष्पक्ष एउटा सर्वोच्चले, मलाई लाग्दैछ कि सर्वोच्चले यो जुन मुद्दा छ होइन, जुन उसको विरुद्ध हालेको मुद्दा होइन, त्यसमा चाहिँ 15वां महाधिवेशन चाहिँ सर्वोच्चको निगरानीमा गर्ने भनिदिएपछि के अरे गगनलाई काम पुगिहाल्छ।
यो पुनरावलोकनको भइरहेछ अहिले। त्यो त गगन थापा पनि मान्न तयार रहेछन् क्या, हिजोको अभिव्यक्तिबाट त्यो देखियो नि, सक्छ भने मलाई निर्वाचनबाटै हराएर देखाउनु भनेर गगन थापाले भनिदिइसकेका छन्।
होइन होइन त होइन, महाधिवेशनमा उसको अनुसारले त गर्दाखेरि त उसले त म्यानिपुलेट गर्ने भयो नि, गरिसकेको छ त कुरा। तर सर्वोच्चकोले गर्ने भन्यो भने हेर्नु नि, सबैभन्दा पहिले गगनले त्यहाँबाट हात झिक्छ।
अनि यत्रो ठुलो पार्टी, यत्रो लोकतान्त्रिक पुरानो पार्टी, राजनीति गरेको दशक के अरे सयौँ वर्ष कटिसकेको पार्टीले आफ्नो राजनीति आफैले मिलाउन नसक्ने, सर्वोच्चले गराइदिनु पनि उनीहरूको राजनीति, उनीहरूको चुनाव सर्वोच्चले गराइदिनु पर्ने कस्तो स्थिति आयो त नि?
यिनीहरू पोलिटिसियनै होइन, म भन्दैछु त, यिनीहरू ग्याङका सरदार हुन् होइन, के दीपक मनाङ्गे जस्तै, चक्रे जस्तै त्यस्तै हुन् यिनीहरू।
चक्रे मिलनहरू जस्तै
खालि के हो भने पढे लेखेका ग्याङस्टरका चाहिँ यिनीहरू
आफ्नो राजनीति आफै मिलाउन सकेनन् यिनीहरूले।
सक्नेलाई पोलिटिसियन भन्छ।
त्यही त, राजनीति भनेको त जुनसुकै समस्याको लागि समाधान गर्न सक्ने नै राजनीति हो।
हो त नि, हो त नि। तपाईँ हेर्नुहोस् न,
सर्वोच्चबाट निर्णय गराइदिनुपर्छ, त्यो त राजनीति होइन।
त्यही त गल्ती त त्यही त छ त। त्यसैले त हामीले गलत नेता चुनेका छौँ, त्यसैले त यहाँ कुरा आइरहेको छ। त्योभन्दा पनि अर्को इम्पोर्टेन्ट कुरा, जसरी सबैलाई हामीले जोड्यौँ, गगनको जुन वक्तव्य छ या जुन भाषण गरे, मैले पनि अलिकता सुनेको थिएँ, त्यसलाई पनि यसले इफेक्ट परेको हुनुपर्छ। अब उनले बुझिसके कि यहाँ सनातनीहरूको कुरा जब यहाँ छलफल सुरु हुन्छ त्यस बेलामा भारतले मलाई टुङ्गो लगाइदिन्छ भनेर छैन भनेर बुझिसकेका छ।
मेरो माइबाप कोही छैन।
उनले अमेरिका अर्कै तरिकामा गइसक्यो। अब म त भन्दैछु नि, अब सेप्टेम्बर 12देखि दुनियाँले अर्को रूप फेर्दैछ, त्यस्तोमा गगनहरू जस्ताको काम छैन।
अब त्यस कारणले गगन थापाले पनि यो अब महाधिवेशनबाट चुनाव बाहेक अरू विकल्प छैन भनेर बुझेरै चुनावबाटै मलाई हराउनु।
त्यो होइन, उसले शेरबहादुरलाई गाली गर्नु भनेको मतलब र यो निर्णयको केही मतलब छैन भन्नुको मतलब मेन निर्णय नै त्यहाँ चाहिँ यो सनातनी पहिचान हो नि त, जसले खले अलिकति चर्चा ल्याइदिएको छ, उथल पुथल भएको छ, खैला बैला भएको छ होइन।
शेरबहादुर देउवापछि अलिकति सहानुभूति पनि बढेको छ यो कुराले।
त्यो मात्रै होइन, सनातनीहरू एकतिर हुँदैछन्। अहिले दुर्गाले पनि शेरबहादुरलाई साथ दिनुपर्ने हुन्छ।
शेरबहादुरलाई समर्थन गरिदिएछ।
उनैकामा भएको कङ्ग्रेसमा भएको त्यहाँ 90%ले सनातनीलाई साथ दिन्छ। त्यस बेलामा गगन के गर्छ, अघि जुन अवस्था मैले रविको भने गगनको अवस्था त्यही छ र रविले हाम्रो फुट छैन भन्नु र उनले गगनले मलाई गाली गरे, यो गरे, यो गरेर देखान भनेपछि के हुन्छ भने जो कमजोर हुन्छ त्यसले के भन्छ, आएर हान त हान त भन्छ।
गगनले ल
अनि एक झापड हानेपछि यसपालि त हानिस्, अर्कोपल्ट हान त भनेर भन्छ। फेरि अर्कोपल्ट हान्यो, फेरि हानेर देखाएको, तेस्रोपल्ट हानेपछि फनक्क फर्क्छ र के भन्छ भने पर्खी यहीँ बसिरह, म साथी लिएर आउँछु भन्छ। साथी कोही पनि आउँदैन। गर्ने
अब बीपीको बाटोमा हिँड्ने शेरबहादुर देउवाहरूभन्दा गगन थापाले त बीपी हामीले पनि चिनेका छौँ भनेर भन्यो नि त। फेरि
बीपी चिनेका होलान्, भेटेका होलान्, बुझेका चाहिँ छैन, बुझेको छैन।
बीपी बुझेको छैन गगनले,
बीपी भनेको एउटा सिद्धान्त हो, एउटा सोच हो, कसैले बुझेको छैन, कसैले पनि बुझेको छैन।
अनि शेरबहादुरले पनि त बुझेन नि बीपी त।
इभन जो आफूलाई बीपीवादी भनेर जो बाहिर निक्ले तिनीहरूले पनि बुझेको छैनन्। बीपीले कहिले हार मान्नु भएन, कहिले भाग्नु भएन। न किसनजी जस्तो राजीनामा गरेर जानुभयो, न गणेश मानजीसँग राजीनामा गरेर जानुभयो। बरु मर्न तयार हुनुभयो, तर उहाँले राजासँग चाहिँ प्रजातन्त्रको लागि कहिले कम्प्रोमाइज गर्नु भएन नि त, हो कि होइन?
हो हो हो।
नभए बीपीले चाहेको भए बीपीको अगाडि के पनि होइन नि, यो त भुसिया कुकुर हो।
बीपीसँग तुलना गर्नु भनेको यिनीहरू।
खै त्यहाँदेखि यिनीहरूसँग बीपीसँग कुरा गर्नु भन्नु र मान्छे र कुकुरसँग तुलना गर्नु बराबर हो।
सर अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा बडा रोचक भएको छ राजनीति होइन, सायद हाम्रो पहिचान आउँदैछ होला। पहिचान आएपछि एउटा स्थिरता आउँछ, त्यो स्थिरतालाई कसले अगाडि लान्छ, त्यसको नेतृत्व कसले गर्छ, किनभने त्यसपछि परिवर्तन सक्कली आउँछ। त्यो सक्कली परिवर्तनमा सबैभन्दा अप्ठ्यारो अवस्था के हुन्छ भने त्यो भर्खर भर्खर आएको परिवर्तनमा विरोध थुप्रै हुन्छ, थुप्रै विरोध हुन्छ। त्यसलाई चिरेर शान्त पारेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसकारण यस्तो नेताको जरुरत छ नेपालमा जसले भू राजनीति पुरा बुझेको हुनुपर्छ, पुरा आधी होइन, नेपाल राम्ररी चिनेको हुनुपर्छ। नेपाल चिनेको भनेको मतलब घुमेको होइन। जुन मोदीजीले भने लास्ट मान्छेले सुविधा पाउने, किन पाएन, कसरी पाउनु पर्ने, त्यो बुझेको मान्छेले मात्रै नेपाल बुझेको हुन्छ। त्यो मान्छे आउन बाँकी छ। मलाई लाग्छ अब केही न केही राम्रोतिर नेपाल गइराखेको छ, तर सुरुमा केही दुःख अवश्य हुन्छ, हामीले दुःख बेहोर्नु पनि पर्छ। हाम्रो यो अभियानमा तपाईँ स्ट्यान्डर्डको तर्फबाट गोकर्ण भाइ हुनुहुन्छ, इन्द्रेणीको तर्फबाट हाम्रो सन्दीप भाइ हुनुहुन्छ, त्यस्तै हाम्रो सन्देश र सिधा प्रहारबाट गणेश र हाम्रो मिन भाइ हुनुहुन्छ। यो चारवटा च्यानल र राष्ट्रिय सवाललाई सब्सक्राइब गरी, लाइक गरी, सेयर गरी, कमेन्ट गरेर सहयोग गरिदिनुहोस्। हामीहरूले राष्ट्रिय सवालले यो अभियान चलाउन एउटा क्युआर कोड ई र आइएमई सेवाको लागि नम्बर दिएको छ। हिजो सूर्य भक्त श्रेष्ठ भाइले 1000 पठाएर सहयोग गर्नुभएको छ, उहाँलाई धन्यवाद दिँदै अरूहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। धन्यवाद।
हस्, धन्यवाद।